बारेमा अलिकति सुनेछौँ। पहिला यसमा जानुभन्दा पहिला आज हामीले मानिसले गरेको इच्छा चाहिँ परमेश्वरको इच्छा होइन। तपाईँ मैले गरेको इच्छा चाहिँ परमेश्वरको इच्छा होइन। हामीले गर्ने इच्छा चाहिँ वचनभित्रको इच्छा गरे मात्र तपाईँ मेरो जीवन त्यो उन्नति र प्रगतितिर लम्किने कुराहरू हो। बुझ्नुहुन्छ? त्यो बाटो जुन इच्छाले चाहिँ डेस्टिनेसन, जुन इच्छाले चाहिँ स्वर्ग पुऱ्याउँछ त्यो चाहिँ परमेश्वरको वचन हो। तर आज कतै न कतै हामी कतिपय समयहरूमा हाम्रो इच्छाहरू पुरा गर्छौँ, परमेश्वरको इच्छामा होइन। हामी आफ्नो इच्छा खोज्छौँ, परमेश्वरको इच्छा होइन। हामी आज इच्छा, डिजायर अफ द गड, परमेश्वरको इच्छा के छ होइन, त्यो बारे हामी सुन्ने कोसिस गर्नेछौँ। र थोरै हाम्रो इच्छाले हामीलाई केतिर डोराउँछ भन्दै गर्दाखेरि चाहिँ तपाईँमा निराशातिर डोराउँछ हाम्रो इच्छाले, र परमेश्वरको इच्छाले तपाईँ र मलाई चाहिँ विजयतिर डोराउँछ। आमेन। ल, प्रेज द गड। तपाईँहरू मसँगै बाइबल अलिकति पल्टाउन सक्नुहुन्छ। म अलिकति पहिला भजन सङ्ग्रहको पुस्तक 10 को 3 पद अलिकति म तपाईँलाई यो कुराहरू अलिकति तपाईँलाई बताउन चाहेँ। भजन सङ्ग्रहको पुस्तक, सबैजना बाइबल छ भने बाइबल तपाईँले पल्टाउन सक्नुहुन्छ। मेरो प्रियहरू, बोल्दै गर्दा मात्र होइन कि सुन्ने मात्र नहौँ, हामी बाइबललाई पनि पल्टाउने हौँ है। ओके, यहाँ यसो लेखिएको छ, दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछन्, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छन् र परमप्रभुलाई निन्दा गर्दछन्। चार पद पनि पढ्न चाहियो। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैनन्, त्यसको सबै विचार परमेश्वरलाई स्थान हुँदैन भन्ने कुरा यहाँ भनेको छ। हेर्नुहोस् है, दुष्टको आफ्नो हृदय चाहिँ के हुन्छ, इच्छाहरूमा चाहिँ के गर्छ, गर्व गर्छ। यसको अर्थ के हो? हामी मानिस खास घमण्डले भरेको चाहिँ आफ्नो इच्छाले हो, परमेश्वरको इच्छाले होइन। बुझ्दै हुनुहुन्छ? तपाईँ म रिसा हुनु परमेश्वरको इच्छा होइन, तपाईँ र मेरो इच्छा हो। तपाईँ मैले एकअर्कालाई क्षमा नदिनु परमेश्वरको इच्छा होइन, तपाईँ र मेरो इच्छा हो। बुझ्दै हुनुहुन्छ? त्यसैले यही इच्छाहरूले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिषका ढोकाहरू बन्द गर्दछ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? यो इच्छाले चाहिँ परमेश्वरको उपस्थितिमा जान दिँदैन। यो इच्छाले चाहिँ हामीलाई शक्तिशाली हुन दिँदैन। यो दुष्टको इच्छा चाहिँ आफ्नै कुरामा गर्व गर्छ, आफूले गरेको कुरामा प्राउड फिल गर्छ। बुझ्दै हुनुहुन्छ? हामी भजन सङ्ग्रह 34 को 12 र 13 पद हामी हेर्नेछौँ। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुटो बोल्नबाट अलग राख। आमेन। अलग राख्नुपर्छ पर्दैन? पर्छ। आमेन। तपाईँ र मैले चाहिँ असल कुराहरू देख्नको लागि, असल दिनहरू देख्नको लागि जीवनलाई प्रेम गर्ने मानिसले चाहिँ के गर्छ? आफ्नो लगामलाई, आफ्नो बोली वचनलाई सुधार गर्छ। बुझ्दै हुनुहुन्छ? हामी पहिला अरूलाई चित्त दुखाउनु भन्दा चित्त नदुखाए त बेस हुन्छ त। चित्त दुखाएर क्षमा माग्नु भन्दा चित्त नदुखाउनु बेस हो कि होइन? होइन, हो नि त, होइन प्रियहरू? त्यसैले आफ्नो जीवनमा असल दिन देख्न चाहने इच्छा गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो जिब्रोलाई लगाम लगाउनु पर्ने रहेछ, खराबीबाट चाहिँ जोगाइराख्नु पर्ने रहेछ। बुझ्दै हुनुहुन्छ? आज हामीले कतिपय समयहरूमा यो कुरा राख्न नसकेको कारणले गर्दा हामीलाई हात दिनुपर्ने मान्छेहरूले चाहिँ साथ दिइरहेको हुँदैन। कारण तपाईँ र मेरो आफ्नै व्यवहारको कारणले गर्दा हो। बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले गर्नुपर्ने जुन कर्तव्य, जुन चाहिँ एक प्रकारले अहिले हामी मण्डलीमा आएर के गर्छौँ भन्दै गर्दा हामी सबैको लागि के गर्छौँ? प्रेम गर्छौँ, प्रार्थना गर्छौँ, अनि एकअर्कालाई प्रेम प्रकट गर्छौँ। त्यो तपाईँ मेरो इच्छा हुनुपर्छ, त्यो परमेश्वरको इच्छा हो। तपाईँ म एकअर्कालाई देख्दै गर्दा एलर्जी लाग्छौँ, तपाईँ मलाई एकअर्कालाई देख्दै गर्दा एक प्रकारको अशान्ति फिल हुन्छ, त्यो तपाईँको इच्छामा पर्छ, त्यो परमेश्वरको इच्छामा पर्दैन। परमेश्वरको इच्छा चाहिँ सबैजना, किनभने परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ र म एकअर्कालाई देख्दै गर्दा, भेट्दै गर्दा चाहिँ के हुनुपर्छ? हाम्रो हृदयको इच्छा चाहिँ शान्तिले भर्नुपर्छ, प्रेमले भर्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छामा पर्छ। तर तपाईँ र म परमेश्वरको पक्षमा छ भने साँच्चै तपाईँ र म एकले अर्कालाई देख्दै गर्दाखेरि हाम्रो हृदयमा शान्ति र ब्लेसिङ फिल हुन्छ। एकअर्कालाई चाहिँ एकअर्काको निम्ति आशिष बोलाउँ बोलाउँ लाग्न सुरु हुन्छ, एकअर्काको निम्ति प्रार्थना गरौँ गरौँ सुरु भनौँ न मन लाग्छ, इच्छा लाग्छ। त्यो चाहिँ परमेश्वरको प्रेमद्वारा आउँछ, त्यो चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। जब तपाईँ र म परमेश्वरसँग गाभ्न थाल्छ नि, हाम्रो जीवनमा असल कुराहरू चाहिँ के गर्न निस्किन सुरु हुन्छ। किनभने सबैको बेस्ट असल कुरा निस्किने परमप्रभु परमेश्वरबाट हो। हालेलुया। आज हामी अनसक्सेसफुल हुँदैछौँ, एकअर्कालाई इम्प्रेस गर्न फेल हुँदैछौँ भने चाहिँ, विफल हुँदैछ भने तपाईँ र म चाहिँ मूलसँग नजोडेको कारणले गर्दा, असलताको परमेश्वरसँग त्यो मेन रुख, जीवनको रुखसँग नजोडेको कारणले गर्दा के भयो हुँदैछौँ? फेल हुँदैछौँ मेरो प्रियहरू है। बुझ्दै हुनुहुन्छ? त्यसैले हामीले चाहिँ आज परमेश्वरको इच्छामा जीवन जिउने ईच्छा गर्नुपर्छ है। Praise the Lord. त्यसको लागि पहिला के चाहिन्छ? त्यो स्वर्गको बुद्धि चाहिन्छ। त्यसको लागि हामी परमेश्वरको उपस्थितिमा जानुपर्ने हुन्छ। हामी यदि साँच्चै नै ब्लेसिङ, हामी साँच्चै नै स्वर्गको जीवन जिउन चाहनुहुन्छ भने तपाईँ र म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रियहरू, अनि स्वर्गकै कुराहरू मन लगाउनुपर्छ, स्वर्गकै कुराहरू बोल्न सुरु गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ तपाईँले? हामी स्वर्गको भन्छौँ तर पृथ्वीको कुरा जीवन जिउँदैछौँ। पृथ्वीको पनि भन्दै गर्दाखेरि हामीले जिउनु पर्ने प्रभु येशूको जीवन हो, बाइबलभित्रको जीवन हो। हामीले तर संसारको भौतिक जीवन जिइरहेको छौँ। किनभने तपाईँ र मेरो ईच्छा चाहिँ भौतिक कुराबारे ज्यादा छ, आत्मिक कुराबारे के छ? कम छ। किनभने हामी जिउँदै कहाँ छौँ? भौतिक जीवनमा छौँ। त्यसैले हाम्रो भौतिक अभावले के गर्छौँ? खिच्छौँ। तपाईँ आत्मिक कुराहरूलाई चाहिँ कमजोर बनाउँदै जान्छौँ। हाम्रो फोकस चाहिँ के हुनुपर्छ? हामी एक दिन चाहिँ यो पृथ्वी छोडेरै जान्छ। त्यसको लागि के ईच्छा हुनुपर्छ कि होइन, मेरो ईच्छा चाहिँ म परमप्रभु परमेश्वरसँगै जिउँछु। जति दुःख आइपरे तापनि, जति कष्ट आइपरे तापनि, जति सतावट भए तापनि म परमप्रभु परमेश्वरसँग जीवन जिउँछु। परमेश्वरको उपस्थितिको जीवन जिउने ईच्छा चाहिँ गर्न अति जरुरी छ मेरो प्रियहरू। हाम्रो जीवन कतिपय समय के हुन्छ भन्दाखेरि कसले देखेछ र यस्तै रहेछ जीवन, ए भनौँ न, कतिपय समय त्यस्तै हुन्छ होइन? बुझ्दै हुनुहुन्छ? त्यो निराशाको जीवन जब चाहिँ तपाईँले प्रभुलाई नपुकार्दै गर्दा दुष्टले यस्तै भन्छ, यस्तै गर भन्छ दुष्टले। बुझ्दै हुनुहुन्छ? त्यसैले तपाईँ म हर समय परमप्रभु परमेश्वरसँग जोडिराख्न अति जरुरी छ। हितोपदेशको पुस्तक 3 अध्यायको 14, 15, 16 हामी हेर्नेछौँ। किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिकभन्दा पनि बहुमूल्य हुन्छ र तैँले ईच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिले दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन् भनेको छ। आमेन। बुद्धिको कुरा, यो चाहिँ स्वर्गको बुद्धिको कुरा गर्दैछ। तपाईँ र मेरो आफ्नै बुद्धिको कुरा गरिरहेको छैन। तपाईँ र मेरो आफ्नै बुद्धिले त साथीभाइलाई चित्त दुखाउन सुरु गर्छौँ। बुझ्दै हुनुहुन्छ? साथीभाइलाई आऊ जाउँ जाउँ लाग्ने ठाउँ मण्डलीमा पनि रोक्न सुरु गर्छ हाम्रो बुद्धिले त। कडा बोली पठाउँछौँ तपाईँ र मैले। तपाईँ र मेरो ईच्छा, तपाईँ र मेरो बुद्धि सही ठाउँमा छ भने चाहिँ तपाईँ र मैले चाहिँ हरेकलाई चाहिँ चर्च आउने वातावरण बनाउने ईच्छा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो बुद्धि ज्यादा बाटो बल्की बनाउँछ, भन्न खोजेको त एउटा हुन्छ, बुझाउन नसकेको अर्को सुन्न जान्छ, अनि त्यो साथी के हुन्छ? यस्तो भन्दो रहेछ। कतिपय हामीले बोल्न खोजेको कुरा चाहिँ क्लियर लामो नताकिकन सिधा भन्दै गर्दा पनि बुझिन्छ। तर हामी चाहिँ अलिकति ज्यादा बोल्न जानेको भएर चाहिँ ए लामो कुरा घुमाइ घुमाइ बताइदिँदै गर्दाखेरि त्यसले बुझ्नु पनि त्यो मान्छे फेरि कुनै कुरामा चाहिँ अलिकति त्यो सहन नसक्ने हुन्छ, के हुन्छ अनि एक प्रकारले के हुन्छ, दुखी हुन्छ। अनि पछि सम्बन्धहरूमा के हुन्छ, क्र्यास भन्छ नि, त्यो सम्बन्धहरू चाहिँ बिछोडेर आउँछ, त्यो बिछोडेर जान्छ प्रियहरू। त्यसैले चाहिँ हाम्रो बुद्धिलाई चाहिँ सही बुद्धि परमप्रभु परमेश्वरबाट आउँछ। आमेन। हाम्रो आफ्नै बुद्धिमा हामी जिउने होइनौँ, परमप्रभु परमेश्वरको बुद्धिमा जिउनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि हामी एकचोटि फेरि पनि हितोपदेशकै पुस्तक 11:23 पदलाई हामी पल्टाउनेछौँ। यस्तो लेखिएको छ परमेश्वरको जीवित वचन, धर्मात्माका इच्छाको अन्त्य केवल असलै हुन्छ, तर दुष्टको आशाको अन्त केवल क्रोधमा हुन्छ। स्पष्ट, यसमा कुनै दायाँ बायाँ तपाईँलाई बुझाइराख्नु पर्दैन मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? धर्मात्माको भनेको ईच्छा थियो परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्तिहरू, असल कुराको भनौँ खोजी गर्ने व्यक्तिहरूको ईच्छा चाहिँ केमा अन्त्य हुन्छ अरे? केवल असलै कुरामा हुन्छ। असलै कुरामा भएपछि चाहिँ त्यसले अरूलाई चित्त दुखाए पनि थाहा भयो भने क्षमा मागिहाल्छ त्यही समयमा, मलाई प्रभुको उपस्थिति मलाई क्षमा गर्नु भन्ने सुरु गर्छ।
त आत्मामा जीवन जिउनेहरू, इच्छा गर्नेहरू, आत्माबाट, आत्माको दुनियाँबाट ब्ल्याकलिस्टमा पर्न नचाहने व्यक्तिहरू, त्यो ईच्छा गर्छ कि मैले कसैको चित्त दुखाएँ कि, दिनभरि मैले कसैलाई गरेको व्यवहारले गर्दा कसैलाई ठेस पुग्यो कि, त्यो सोच्छ र परमेश्वरको उपस्थितिमा गएर चाहिँ के गर्छ, क्षमा मागेर पश्चातापको प्रार्थना गर्छ मेरो प्रियहरू। तर दुष्टको आशाको अन्त के हुन्छ? केवल क्रोधै हुन्छ। त्यसले कहिले पनि के गर्दैन, शान्ति ल्याउँदैन। उसले अरूलाई के बोल्छ, खराब कुरा आउने, आफूले जे रोप्छ त्यसैको करनी पनि गर्छ भन्छ बच्चाले, बुझ्दै हुन्छ? त्यसैले हामी सकेसम्म असलै कुरा रोप्ने ईच्छा गरौँ, असलै कुरा जम्मा गर्ने ईच्छा गरौँ मेरो प्रियहरू, बुझ्दै हुन्छ? त्यो चाहिँ परमेश्वरको वचनबाट आउने के हो? प्रेम, अनुग्रह, एकअर्कालाई दिने उत्साह। हालेलुया। ओके, अलिकति हामी हेर्नेछौँ फेरि पनि 13:12, हितोपदेश 13:12। आशा विलम्ब हुँदा मन मर्छ, तर ईच्छा पुरा हुनु जीवनको रुख हो भनेको छ। आमेन। यहाँ बुझ्दै हुनुहुन्छ, आशाहरू जब चाहिँ अब भनौँ न निराशामा बदलिँदै जाँदै गर्दाखेरि मन मर्छ। हामीले गर्न खोजेको कुराहरू जब विफल हुन सुरु गर्छ अनि हाम्रो मन चाहिँ मरेर आउँछ, मन चाहिँ निराशाले भरेर अब त केही हुँदैन रहेछ भन्ने कुरा आउँछ। तर यहाँ तर भन्ने कुराहरू हामी हेऱ्यो भने चाहिँ हेऱ्यो भने यहाँ ईच्छा पुरा हुनु जीवनको के हो? रुख हो। आज तपाईँ मैले ईच्छा गरेको कुराहरू पुरा हुँदै गर्दा हामी एक के भन्छ शरीरमा एक प्रकारले हेल्थी फिल, आत्मामा पुरा शान्ति हुन्छ। तर यो कस्तो खालको ईच्छा भन्दै गर्दा यो रुख भने चाहिँ हामीले हेर्दै गर्दा परमेश्वरमा ईच्छा पुरा भएको कुराहरू जान्नुहुन्छ। रुख, जीवनको रुख को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ है प्रियहरू। यशायाको पुस्तक 55:11, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थमा फर्किने छैन, तर मैले ईच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। त्यो चाहिँ परमेश्वरले यो कुरा तपाईँलाई मलाई भन्दै हुनुहुन्छ। आकाशबाट जब पानी पर्दै गर्दाखेरि जमिनमा भिज्दै फर्किँदैन, आधा बाटो भए फर्किँदै जाँदैन। त्यो जमिन भिज्छ, त्यो उद्देश्य हुन्छ। त्यहाँ चाहिँ के हुन्छ, जब त्यो जमिन भिजेपछि उम्रिन सुरु गर्छ उहाँले जे छर्नुभयो। त्यसैले आज यहाँ लिडरहरूले वचन छर्दै गर्दा, वचन बोल्दै गर्दा आज मेरो ईच्छा केमा छ? मेरो ईच्छा चाहिँ परमेश्वरको वचनतिर छ कि छैन? मेरो जीवनको ईच्छा चाहिँ, मैले सोचिरहेको ईच्छा चाहिँ मेरो जीवनलाई सुधार गर्ने इच्छामा छ कि छैन? त्यो कुरालाई हामीले फोकस गर्नुपर्छ। अनि त्यो ईच्छा सुधार गर्दैछ भने तपाईँ परमप्रभु परमेश्वरको उपस्थितितिर तपाईँ ढल्किँदैछ, त्यो पुरा तपाईँ परमेश्वरपट्टि चाहिँ जाँदैछ भन्ने कुरालाई बुझ्न सकिन्छ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? अनि त्यो मान्छे चाहिँ के हुन्छ अरे, सफल पनि हुन्छ। आमेन। जसले चाहिँ आज परमेश्वरको उपस्थितिको ईच्छा गर्दछ मेरो प्रियहरू, त्यो मानिस निश्चय नै सफल हुनेछ मेरो प्रियहरू। हालेलुया। ल, हामी पिताको इच्छामा जिउनु भन्ने कुराहरू अलि धेरै हेर्ने छैनौँ, म अब थोरै हेर्नेछौँ। परमेश्वर पिताको इच्छामा हामीले जीवन जिउँदै गर्दा हामीले चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 21 पद हामी हेर्नेछौँ। आज हामी कस्तो खालको विश्वासी हुँदैछौँ? मुखले मात्रै प्रभुलाई प्रभु प्रभु भनिराख्ने खालको विश्वासको जीवन जिउँदैछ कि कस्तो खालको जीवन जिउँदैछौँ हामी हेर्नेछौँ। बच्चाले भन्छ, यो तिमोथीले बोलिरहेको होइन, परमप्रभु परमेश्वरको बच्चाले भनेको कुराहरू हामी हेर्दैछौँ। ओके, यहाँ यस्तो लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ, स्वर्गमा हुनुहुने मेरो पिताको ईच्छा पालना गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। भनेपछि चाहिँ हामी चाहिँ वास्तविक चाहिँ यस्तो रहेछ कि हामी चाहिँ देखावटी विश्वासी होइनौँ, देखावटी भनौँ न क्रिस्चियन होइनौँ, ख्रीष्टसँग जीवन जिउने ख्रीष्ट येशूका के हुनुहुन्छ सन्तहरू, उहाँका चेलाहरू, बुझ्दै हुनुहुन्छ? ख्रीष्ट येशू आज तपाईँ म स्वर्गमा जाने हो भने हामी सानो सानो ख्रीष्ट येशूहरू हुनुपर्छ। ख्रीष्ट येशूले देखाउनु भएको बाटो पछ्याउनुपर्छ, त्यो ईच्छा गर्नुपर्छ मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? आज कतिपय समयहरूमा हामी चाहिँ ख्रीष्ट जस्तो जीवन जिउनलाई बोलाएका व्यक्तिहरू हौँ, बुझ्दै हुनुहुन्छ? तपाईँहरू म आफ्नो इच्छामा होइन, परमेश्वर पिताको ईच्छा चाहिँ के थियो? आफ्नो पुत्रले चाहिँ संसारको हरेक पापको मूल्य चुकाउने ईच्छा थियो। उहाँ अन्तिम उहाँले चाहिँ यो कुरा भन्छ, जब हे मेरा पिता, हे मेरा एलोहिम एलोहिम सबतकी खानी, हे मेरा परमेश्वर तपाईँ मलाई किन त्याग्नुभयो? त्यहाँ चाहिँ तपाईँ र मेरो पापलाई बोकाउन चाहिँ परमेश्वरको इच्छा थियो, होइन? बुझ्दै हुनुहुन्छ? जब त्यो कतिखेर परमेश्वर पिताले चाहिँ उहाँ पुत्रलाई चाहिँ जवाब दिन छोड्यो भन्दै गर्दा हाम्रो पापको कचौरा उहाँले जब पिउँदै थियो। हालेलुया। किनभने परमेश्वर र पापको कुनै पनि सरोकार छैन। बुझ्दै हुनुहुन्छ? त्यसको लागि चाहिँ जब पिताले चाहिँ किन त्याग्नुभयो भन्दै गर्दाखेरि नि पुत्रले आफ्नो इच्छा पुरा गर्नलाई, उहाँको इच्छा पुरा गर्नलाई यो कुरा दुःखहरू भोग्दै थियो। मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? आज येशूले यति साह्रो आफ्नो जीवन, आफ्नो इच्छामा जीवन जिएन। येशू ख्रीष्टले यो पृथ्वीमा जीवन जिउँदै गर्दा आफ्नो पिताको इच्छा अनुसारको जीवन जियो। आज तपाईँ र म विश्वासीहरू पनि स्वर्गको इच्छामा जीवन जिउनुपर्छ, परमप्रभु परमेश्वरको इच्छामा जीवन जिउनुपर्छ। त्यो चाहिँ परमप्रभु परमेश्वर पिताले चाहेको जस्तो त्यो बाटो को हुनुहुन्छ? ख्रीष्ट येशू आफै हुनुहुन्छ। हालेलुया। त्यो ख्रीष्ट येशूबाट जबसम्म तपाईँ त्यो बाटो भएर हिँड्दैनौँ तबसम्म हामी त्यो डेस्टिनेसनमा पुग्दैनौँ। हामी हिँड्नुपर्ने बाटो ख्रीष्ट येशूको त्यो बाटो जो चाहिँ थुक्दै गर्दा पनि के भन्दैन, हाँस्यो। कुट्दै गर्दा पनि के भनेन, हाँस्यो। हामीलाई त अलिकति कुरा त एक भन्छ भने दुई भन्छ भन्छ, एक हान्यो भने दुई हान्छ भन्छ। हामी प्रभुको वचनले भन्छ कि एउटा गालामा कसैले चर्काउँछ भने अर्को गाला पनि थपिदियो भन्छ। त्यो नम्रता, त्यो प्रेम। तपाईँहरू मेरो इच्छा त्यस्तोमा छैन, बदला लिनु भएको हुनुहुन्छ। ओ मेरो प्रियहरू, त्यसले तपाईँलाई मलाई जीवनको बाटोतिर जानलाई रोक्छ त्यो कुराले। बुझ्दै हुनुहुन्छ? तपाईँहरू मेरो इच्छालाई चाहिँ तपाईँहरू मैले मार्नुपर्छ मेरो प्रियहरू। मत्तीको पुस्तक 10:28-30 सम्म हामी हेर्ने कोसिस गर्नेछौँ है। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। के एक पैसामा दुई भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैनौ। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। आमेन। बुझ्दै हुनुहुन्छ? यहाँ हामी चाहिँ डराउनु भने कोसँग रहेछ? शरीरको मृत्युसँग होइन, आत्मिक मृत्युसँग डराउनु पर्ने रहेछ। तपाईँ र मलाई शारीरिक रूपमा भनौँ न, तपाईँ र मलाई चाहिँ सतावट गर्नेहरूसँग होइन, आत्माको दुनियाँमा हिँड्दै गर्दा रोक्नेसँग डराउनु पर्ने रहेछ। त्यो आत्माको दुनियाँमा त्यो वेमा जुन येशूले भन्नुभएको छ नि यूहन्नाको 14:6 पदमा, त्यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ त्यो दुष्ट शैतानहरूले रोक्दै गर्दाखेरि डराउनु पर्ने, त्यो चाहिँ कस्तो भन्दै गर्दा तपाईँहरू भौतिक कुराबाट आउने लोभ लालचका कुराहरू, नराम्रो बोली वचनको कुराले रोक्छ। मानिसले रोक्दैन त दुष्टले रोक्न सक्दैन। त्यो येशूले खोल्नु भएको बाटो चाहिँ के हो? खुल्ला छ। तर हामी त्यो चाहिँ साँघुरो बाटो छ, त्यसमा दायाँ बायाँ, त्यसमा सिधा त्यो फोकस गरेर मात्रै हिँड्यो भन्दा पुग्छ मेरो प्रियहरू। तर जब दायाँ बायाँ ए ठुलो बाटो जस्तो लागेर जे पाए त्यो बोल्छौँ, त्यो भन्नुको अर्थ चाहिँ जे पाए त्यो बोल्ने व्यक्तिले प्रभु येशूको इच्छामा जीवन जिउन सक्दैनौँ र हिँड्न सक्दैनौँ पनि मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? हालेलुया। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ मेरो प्रियहरू, यहाँ हेर्नुहोस् त, उहाँको इच्छा बिना केही कुरा पनि के हुँदै छैन, एउटा के समेत भुइँमा झर्ने छैन। केही पनि कुराहरू उहाँको इच्छा बिना के हुनै सक्दैन। तपाईँहरूमा चिन्ता फिक्री यति गर्छौँ, यति रुन्छौँ, त्यो रुनुको साथ तपाईँ परमेश्वरको अगाडि रुनुहोस्। परमप्रभु परमेश्वर तपाईँको आँखाको आँसु पुछिदिनुहुन्छ। तपाईँको इच्छा यो गर्नुहोस् कि म मानिसको अगाडि होइन, मानिसले मलाई धोका दिइरहेन परमप्रभु, म आज त मैले गरेको हरेक गल्तीहरू आज मानिसले धोका दिएको मेरो कमजोरी छ, मेरो इच्छाको मानिस त्यही हो, त्यसैले आज म धोका पाएँ प्रभु, तपाईँ मात्र धोका नदिने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको अगाडि जानुहोस्, घुँडा टेक्नुहोस्, परमप्रभु परमेश्वर तपाईँ मलाई सहायता गर्नुहुन्छ। हालेलुया। आज हाम्रो इच्छाहरू गलत कुराहरूमा भएको कारणले गर्दा हामी निराशै निराशले भरेको जीवनमा जिउँदैछौँ। मण्डली आउँदा पनि निराश हो, मण्डली आउँदै गर्दा निराशा भएर आउँछ, तर जाँदै गर्दा तपाईँ छुटकारा भएर जानुपर्छ। त्यो उद्देश्यले आउनुपर्छ। मण्डली चाहिँ त्यो मानिसहरूको लागि हो जसको जीवनमा समस्या समस्या, जसको जीवनमा चाहिँ के छ, निराशा निराशा, समस्या समस्या, त्यो मानिसको लागि पनि हो। प्रियहरू, हामी मण्डलीमा सिर्फ नाच गानाको लागि मात्रै आउँदैनौँ, वचन सुन्नको लागि मात्रै आउँदैन, वचनभित्र रहेर जीवन जिउनको लागि, निको हुनको लागि, समस्याबाट विजय हुनुको लागि पनि आउँछौँ मेरो प्रियहरू। तपाईँ यो भवन आउँदै गर्दा एकअर्कालाई फलानासँग मिल्छ त्यसैले नआउनुहोस्। परमप्रभु परमेश्वरसँग म आज भेट गर्न जाँदैछु। हालेलुया।
म परमप्रभु परमेश्वरको उपस्थितिमा जाँदैछु, मेरो परमेश्वरले मलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, मसँग बोल्नुहुन्छ। त्यो ईच्छा गरेर आउनुपर्छ। ईच्छा शक्ति भनेको चाहिँ डिजायर। तपाईँको ईच्छा चाहिँ परमप्रभु परमेश्वर, तपाईँको ईच्छा चाहिँ पवित्रताको ईच्छा हुनुपर्छ। पवित्रताको ईच्छा राख्ने व्यक्तिले कहिले पनि अरूलाई सकेसम्म चित्त दुखाउने कोसिस गर्दैन। बोल्दै गर्दा अब बोली वचनमा चाहिँ एकदमै सोच विचार, त्यो बुद्धि स्वर्गबाट आएको बुद्धि पहिला प्रयोग गर्छ। बोल्दै गर्दा टिप्न मिल्दैन नि त, झरेपछि त्यहाँ त्यो फोहोर भइहाल्छ। भन्नुको अर्थ के हो? बोल्नुभन्दा पहिला हामीले बुद्धि पुऱ्याउनु पर्यो। कतिपय समय म हजारौँ कुरा म सेकेन्डै पछि म चुकिरहेको छु। म तपाईँलाई भनेन म चाहिँ एकदम पवित्र छु भन्दिनँ, तर म ईच्छा गर्छु, म पवित्र हुने ईच्छा गर्छु, म असल बोल्ने ईच्छा गर्छु। हालेलुया। ईच्छा चाहिँ चाहिन्छ मेरो प्रियहरू। ओके, हिब्रूको 10:7 पद। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिएको जस्तै तपाईँको ईच्छा पुरा गर्न म आएको छु। आमेन। हो, येशू ख्रीष्ट। हालेलुया। येशू ख्रीष्ट यो पृथ्वीमा आउनुको उद्देश्य चाहिँ परमेश्वर पिताको ईच्छा पुरा गर्न आएको हो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट आउनुभएको चाहिँ परमेश्वर पिताको ईच्छा अनुसारै आएको थियो, ईच्छा पुरा गर्नलाई आएको थियो। ल हामी हिब्रूकै पुस्तक 11:16 पदमा हामी हेर्ने कोसिस गर्नेछौँ मेरो प्रियहरू है। तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको ईच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनु हुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन। त्यो चाहिँ कस्तो सहर? त्यो आनन्दको सहर, त्यो चाहिँ तेस्रो स्वर्ग आनन्दको राज्यको कुरा गर्दैछ। हामी चाहिँ के को लागि बोलाएको छौँ? एक उत्तम भनौँ न देश अर्थात् स्वर्गीय देशको ईच्छा गर्नको लागि बोलाएको व्यक्तिहरू हो। हामी चाहिँ त्यो आनन्दको कहिले पनि रुनु नपर्ने, कहिले पनि फिक्री नगर्नु पर्ने, कहिले पनि अँध्यारो नहुने, त्यो ठाउँमा कहिले पनि अँध्यारो छैन। त्यो स्वर्गको देश परमप्रभु परमेश्वर आफै के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। हालेलुया। तपाईँ मैले यो कुराको, तपाईँ मैले परमेश्वरको ज्योतिलाई तपाईँ मैले म्याच गर्नुको लागि, त्यो हेर्नको लागि चाहिँ तपाईँ परमेश्वरको स्वभावमै जीवन जिए मात्र त्यो ठाउँमा जिउन सक्छ, नत्र भने तपाईँ जिउन सक्दैन। त्यसैले अहिले यो पृथ्वीमा हुँदै गर्दा पनि तपाईँ स्वर्गको ज्योति अनुसारको जीवन जिउने प्रयत्न गर। वचन बोलेर मात्रै के हो शक्तिशाली हुने होइन, वचन पढेर मात्रै स्वर्ग पुग्ने होइन, वचनलाई पालना गरे मात्रै, वचनभित्र जीवन जिए मात्र पुग्ने हो मेरो प्रियहरू। प्रभुलाई चिनेर पुग्ने होइन, प्रभुभित्र जीवन जिएर पुग्ने हो। त्यो ईच्छा गर्नुपर्छ तपाईँ मैले। बुझ्दै हुनुहुन्छ? तपाईँले प्रभु येशूलाई चिनेर मात्र पुग्दैन, प्रभु येशूको नाम प्रचार गरेर मात्र पुग्दैन, प्रभु येशूभित्रको जीवन जिए मात्रै तपाईँ स्वर्ग पुग्ने हो मेरो प्रियहरू। त्यो इच्छाको जीवन जिए मात्र तपाईँ म सबै कुराबाट तपाईँ मैले प्रार्थना गर्दै गर्दा बिमारीहरू निको हुन त्यतिखेर सुरु गर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँ मैले यो कुराको ईच्छा गर्नुपर्छ मेरो प्रियहरू। त्यसैले आजको वचनबाट म तपाईँलाई भन्छु, अन्तिममा त्यो स्वर्गको देशको जाने ईच्छा गर्नुहोस् मेरो प्रियहरू। त्यसको लागि मैले आखि नै तपाईँलाई भनिसक्यो, एक नम्बरमा स्वर्गको बुद्धिको ईच्छा गर। बुझ्दै हुनुहुन्छ? हाम्रो आफ्नो इच्छाको भनौँ न, आफ्नो सोच विचारको इच्छामा न भनौँ न, त्यो समयलाई खेर नफालिराख्नु। स्वर्गको बुद्धिको ईच्छा गर। स्वर्गको बुद्धि जब तब पाउँछ जब तपाईँ स्वर्गको परमप्रभु परमेश्वरसँग नजिक गएर परमप्रभु परमेश्वरलाई भन्छ कि मलाई तपाईँको बुद्धि चाहिन्छ। तपाईँ जब परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्छ नि, तब त्यो बुद्धि प्राप्त गर्छ। त्यो बुद्धि प्राप्त गरेपछि तपाईँ पापबाट अलग हुन सुरु गर्छ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? त्यो पापबाट अलग भएपछि तपाईँको जीवन चाहिँ प्रकाश जस्तै चम्किन सुरु गर्छ। तपाईँले म चम्किँदैछु भने होइन, प्रभु येशू तपाईँभित्र चम्किन सुरु गर्छ मेरो प्रियहरू। तब चाहिँ त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ तपाईँ त्यो डेस्टिनेसन हो तेस्रो स्वर्ग, आनन्दको राज्य। त्यो ईच्छा गरेको छ तपाईँले त्यो आनन्दको राज्य जहाँ चाहिँ अहिले ख्रीष्ट येशू हुनुहुन्छ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? म विश्वास गर्दछु आजको वचनबाट तपाईँले आजको दिनदेखि आफ्नो इच्छामा जीवन जिउँदैनौ, परमप्रभु परमेश्वरको इच्छामा जीवन जिउन्छ, बाइबल अनुसारको वचन अनुसारको जीवन जिउँछ भन्ने कुरा म विश्वास गर्छु र तपाईँ स्वर्गको त्यो देशमा जाने ईच्छा गर्नुहुन्छ भन्ने कुराको म विश्वास गर्दै आजको वचनको सेवालाई यहीँ राख्न चाहन्छु। र बोल्दै गर्दा घटी कमी हुन्छ, अनि त्यसको लागि म हृदयदेखि क्षमा चाहन्छु। परमप्रभु परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। आजको वचनलाई यहीँ राख्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह मन्दिर परिवार। एकचोटि हामी प्रार्थना गरौँ, छोटो प्रार्थना।